दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि बेला हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। प्रतिनिधि सभामा विपक्षी दलहरूले उठेर गरिरहेका छन् विरोध। प्रधानमन्त्रीले संसदमा जवाफ नदिई पार्टी महाधिवेशनमा प्रतिक्रिया दिएको भन्दै आपत्ति समेत जनाएको समाचार प्राप्त भएको छ। एमाले सरकारसँग खोज्यो विष्णु पौडेल पक्राउबारे कारण। बैतडीमा एक महिनामै मोबाइल बैंकिङ ल्याबमा 11 उजुरी, शिक्षणमा पनि हुन सक्ने यस्तो देखियो। सुन तोलामा 4700 रुपियाँले बढ्यो र वर्षा नहुँदा गुल्मीका किसानहरूले धानको ब्याड राख्न पाएका छैनन् अहिलेसम्म। के रासपाले खडा गर्ला विकासको कानुनी हाइवे? र समूह चरणमा 3 ह्याट्रिक, सर्वाधिक गोलकर्ता मेस्सीको एकल अग्रता। 18 वर्ष मुनिका बालबालिकालाई रासपाले पार्टी सदस्यता बनाएको भन्दै काङ्ग्रेसले उठायो प्रश्न। एमाले भन्यो सीमा विवादबारे प्रधानमन्त्रीले देशसँग माफी माग्नै पर्छ। रासपालाई नेकपाको सन्देश, हामी पुनः प्रतिस्पर्धामा शक्ति बनेर आउनेछौँ। र यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ आजको पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ एमाले सरकारसँग खोज्यो विष्णु पौडेल पक्राउबारे सबै विवरणहरू आखिर के भएको छ त, आउनुहोस् अब सुरु गरौँ। नेकपा एमाले पार्टीका उपाध्यक्ष विष्णु पौडेलको पक्राउबारे कारण खोजेको छ। एमाले संसदमा पुष्पराज कँडेलले पार्टीका तर्फबाट यो विषयमा संसदमै उठाएका छन्। सरकारले सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा पौडेललाई पक्राउ गरेको छ। एमाले संसद कँडेलले विगतका केपी शर्मा ओलीमाथि लगाइएको आरोपको अर्को रूप भएको बताएका छन्। आफूहरूले उच्च ओहदाका मानिसहरूलाई पनि समातेको भन्ने देखाउन सम्पूर्ण विपक्षीहरूलाई तर्साउने र एमालेलाई बदनाम गराउने उद्देश्यबाट प्रेरित भइरहेको समेत बताएका छन्। विष्णु पौडेल बेकसुर हुन्छन् र उहाँमाथि प्रतिशोध साधिएको भन्दै कँडेलले आपत्ति जनाएका छन्। सरकारले करका दरको सूचना चुहाएर गलत काम गरिरहेको तर दोष अरूमाथि लगाएको व्यवहारमा रहेको भन्दै पौडेलमाथि रिहाई गर्नुपर्ने कडा आलोचना सहितको टिप्पणी गरेका छन्। अब विष्णु पौडेललाई जसरी पनि रिहा गर्नुपर्ने उनीहरूले यस्तो देखाएका छन्। प्रधानमन्त्रीले संसदमा जवाब नदिई पार्टी महाधिवेशनमा प्रतिक्रिया दिएको भन्दै आपत्ति जनाएका छन्। आज संसदमा एकदमै हल्ला चल्ला भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीले संसदमा जवाब दिनुको साटो पार्टीको महाधिवेशनको मञ्चबाट प्रतिक्रिया दिएकोमा असन्तुष्टि व्यक्त गरेको छ। प्रतिनिधि सभाले आइतबारको बैठकमा काङ्ग्रेस सांसद रेणु काउचाले प्रधानमन्त्रीको प्रत्यक्ष अभिव्यक्ति नेपालको आधिकारिक राजनीतिक सन्देश हुने भएकाले प्रधानमन्त्रीले आफ्नो ओहदाको गरिमा जोगाउन र कूटनीतिक मर्यादामा सचेत रहन आग्रह समेत गरेका छन्। हामीले विपक्षीहरूले सदनमा जवाब मागिरहेका छौँ, तर उहाँले पार्टी महाधिवेशनमा जवाब दिनुभयो। काउचाले भनेका छन्, सदनलाई होइन पार्टीका कार्यकर्तालाई जानकारी दिनुभएको हो, यसलाई पार्टीमा होइन सदनमा आएर जवाब दिनुपर्ने उनीहरूले एकदमै जोरदार साथ आफ्नो माग उठाएका छन्। अब लागौँ रासपालाई नेकपा एमालेको सन्देश, हामी पुनः प्रतिस्पर्धा शक्ति बनेर आउनेछौँ, तपाईँ धेरै ठुलो नहुनुहोस् र सत्तामा छौँ भनेर दम्ब नदेखाउनुहोस्। नेपाली कम्युनिस्ट पार्टीका नेकपाले रासपाको प्रतिस्पर्धी शक्ति बनेर आउने जिकिर गरेको छ। यसपालि निर्वाचनको हार सधैँका लागि नभएको भन्दै उनले पुनः प्रतिस्पर्धा शक्ति बनेर आउने समेत जनाएका छन्। आजको संसद बैठकमा बोल्दै नेकपाका प्रमुख सचेतक युवराज दुलालले सदरले भने जस्तो हामी आवधिक चुनाव यो पटक तपाईहरूसँग हारेका हौँ, संवैधानिकका लागि हारेका होइनौँ। हामी पुनः प्रतिस्पर्धा शक्ति बनेर आउनेछौँ। दायाँ स्थानमा फेरि अरू पनि बस्न आइपुग्छ, आउन सक्छ भन्ने कुरा सत्तारूढ दलहरूलाई हेक्का रहोस् भनेर यस्तो ठाडो च्यालेन्ज समेत गरेका छन्। संसदीय निर्वाचनको संख्यामा सानो ठुलो हुनु स्वाभाविक परिणाम भएको बताउँदै उनले वास्तविक के हो भन्ने कुरा हामीले विचार गर्नुपर्ने बताएका छन्। विचार सही भए, विचारको समय सापेक्षित विकास भए सारालाई प्रभाव पार्न सक्छ, जसरी एउटा सानो झिल्कोले सिङ्गो जंगल सखा पार्न सक्दछ। उनले नेपालका प्रगतिशील लोकतान्त्रिक एवं वामपन्थी जनमतको पुनः सम्मान गर्दै देशको नेतृत्व गर्ने हाम्रो सपना विचलित नभएको समेत बताएका छन्। हामी एकबद्धता भएर नवीन विचार, नेतृत्व र पहल कदमी सहितको अघि बढ्नेछौँ। हामी स्वच्छ प्रतिस्पर्धा सहित राष्ट्र निर्माणका बारेमा अगाडि बढ्ने सांसद दुलालले जानकारी दिएका छन्। उनले सरकारको नेतृत्व गरेको दल रासपाको पहिलो महाधिवेशनबाट पारित दस्तावेजमा लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको टिप्पणी समेत गरेका छन्। त्यसपछि आफूहरू सचेत रहेको बताउँदै उनले यस लोकतन्त्रको र लोकतन्त्रको बारेमा सबैले बुझ्नुपर्ने बताएका छन्। लोकप्रियताको सुन्दर घुम्टोले कोमोफाइल भएर जनमत जितेको शक्तिले हाम्रो गणतन्त्रको संरचनालाई जिस्काई जिस्काई सेबेटोज गर्न अगाडि बढेको र यो कदापि राम्रो नहुने, यो गम्भीर विषय भएको समेत जानकारी दिएका छन्। यद्यपि उनले महाधिवेशनबाट चुनिएको रासपाको नेतृत्व र सिंगो केन्द्रीय कमिटी टिमलाई बधाई समेत दिएका छन्, तर सुध्रिनु पर्ने समेत बताएका छन्। हो, हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्। एमाले भन्यो सीमा विवादबारे प्रधानमन्त्रीले देशसँग माफी माग्नुपर्छ, होइन भने पार्टीसँग माफी मागेर हुँदैन, यसको टिप्पणी पनि आएको छ। हामी सुरु गरौँ। नेकपा एमाले सीमा विवादबारे दिएको अभिव्यक्ति उप प्रधानमन्त्री बालेन्द्र शाह बालेनले माफी माग्नै पर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठक सुरु भए लगतै विपक्षी दलहरूले उठेर सभामुखले समय दिएपछि एमालेको तर्फबाट बोल्दै सांसद पुष्पराज कँडेलले भनेका छन्, राष्ट्रघाती अभिव्यक्तिको लागि प्रधानमन्त्रीजीले देशसँग माफी माग्नै पर्दछ। गत जेठ 17 गते प्रधानमन्त्री बालेनले संसदमा बोलेका थिए। त्यस दिनदेखि अहिलेसम्म तपाईहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएको थिएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले भारतको जग्गा पनि ठाउँ ठाउँमा मिचेको रहेछ। यो कुरा अस्ति भर्खर थाहा पाइएको हो। यस्तो अभिव्यक्ति उप संसदको विपक्षी दलहरूले विरोध गर्दै आएका छन् भने एमाले सांसद कँडेलको प्रधानमन्त्री बालेनको अभिव्यक्ति सांसदीय रेकर्डबाट समेत हटाउनु पर्ने माग समेत राखेका छन्। होइन भने रासपाले जे पायो त्यही गर्न सक्ने, अरू नबोल्ने यस्तो प्रवृत्ति हुन नसक्ने समेत बताएका छन्। अब लागौँ 18 वर्ष मुनिका बालबालिकालाई रासपाले पार्टी सदस्यता बनाएको भन्दै काङ्ग्रेसले उठायो प्रश्न। हो, काङ्ग्रेसले यति बेला प्रश्न उठाएको छ। 18 वर्ष मुनिका बालबालिकालाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सदस्य बनाएको भन्दै नेपाली काङ्ग्रेसले प्रश्न उठाएको छ। आइतबार प्रतिनिधि सभाको बैठक सुरु भए लगतै विपक्षी दलहरूले उठेर सभामुखले समय दिएपछि काङ्ग्रेसको तर्फबाट बोल्दै सांसद रेणुका काउचाले संविधान र ऐनको बाल बालिकालाई पार्टी सदस्यता बनाउन नपाइने बताएकी छन्। रासपाको सदस्यता लिनेको हेरफेर हेर्दा 18 वर्ष मुनिका पनि 35,275 हुनुहुँदो रहेछ। औपचारिक रूपमा नै घोषणा गरिएको यो सवालप्रति काङ्ग्रेसको ध्यान आकर्षण भएको छ। रासपा संविधानभन्दा माथि छ, उनले प्रश्न गरेकी छन्। कानुन सबैलाई बराबर हुनुपर्छ। कुनै पनि राजनीतिक दलको सदस्यता बन्न 18 वर्ष पुरा उमेर भएको हुनुपर्दछ। यस्तो व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिपेश 3 मा नै छ। तर यो ऐनको व्यवस्था भन्दा फरक रासपाले आफ्नो महाधिवेशनबाट करिब 35,000 बालबालिकालाई आफ्नो सदस्यको सूचीमा राखेको विवरण बाहिरिएपछि प्रश्न उठेको हो। राजनीतिक दल सम्बन्धी ऐनमा दलको सदस्यता थप संगठनात्मक रचनात्मक सम्बन्धी व्यवस्था छ। दफा 14 को सदस्यताको योग्यताको विषयमा जस अनुसार नेपाली नागरिकहरूले मात्र नेपालको राजनीतिक दलको सदस्यता लिन पाउँछन्, साथै 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने बाध्यकारी व्यवस्था समेत छ। यस्तो कानुनी व्यवस्था विपरीत रासपाले बालबालिकालाई समेत सदस्यता दिएको भनेर संसदमै प्रश्न उठेको हो। चितवनमा हालै सम्पन्न प्रथम महाधिवेशनमा पार्टीका महामन्त्री कबिरुल्ला बुर्लाकोटीले सांगठनिक प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदन अनुसार 18 वर्ष मुनिका 35,275 बालबालिकाको रासपाको सदस्यता लिएको बताएका छन्। रासपाले कुल सदस्यता संख्या 5,23,465 मध्ये 6.7% सदस्यता 18 वर्ष मुनिका बालबालिका रहेका छन्। राजनीतिक दल सम्बन्धी ऐनमा मात्रै होइन, बालबालिका सम्बन्धी ऐन 2075 ले पनि बालबालिकालाई राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न बन्देज लगाएको छ। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार 18 वर्ष उमेर पुरा नगरेका प्रत्येक व्यक्तिलाई बालबालिका भन्न सकिन्छ। यस्तो परिभाषा उक्त ऐनको दफा 2 को 9 मा बताइएको छ। बालबालिका सम्बन्धी ऐनको दफा 7 को उपदफा 7 मा पनि कुनै बालबालिकालाई राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने प्रावधान छ, जहाँ भनिएको छ कुनै पनि बालबालिकालाई सेना, प्रहरी र सशस्त्र समूहमा भर्ना गर्न र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यको लागि प्रयोग गर्न पाइने छैन। तर रासपाले 18 वर्ष मुनिका बालबालिकालाई समेत पार्टी सदस्यता बनाएको भनेर प्रश्न उठिरहेको हो। यो विषयमा रासपाका नेताहरूले भने प्रतिक्रिया दिएका छैनन् र विपक्षीहरूले प्रतिक्रियाको जवाफ मागिरहेका छन्।
हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब लागौँ श्रम संस्कृति पार्टीको प्रश्न, प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहितमा थियो भन्ने प्रश्न समेत आएको छ। श्रम संस्कृतिका सांसद आरएन राईले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको राष्ट्रघाती अभिव्यक्ति कसरी राष्ट्रको हितमा थियो भनेर प्रश्न गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राईले आफूले प्रमको उक्त अभिव्यक्ति विरोधका लागि विरोध मात्र नगरेको बताएका छन्। के प्रमले बोलेको उक्त अभिव्यक्ति राष्ट्रको हितको लागि थियो प्रश्न गर्दै राईले भनेका थिए, रेकर्डबाट नहटाइयोस् र राष्ट्रघाती भए तुरुन्त हटाइयोस्। उनले पार्टी भन्दा ठूलो देश भएको र संसारले जवाब सुन्ने गरी दिनुपर्ने बताएका छन्। बेला बेलामा प्रधानमन्त्रीले चितवनमा गएर आफ्नो स्पष्टीकरण दिनुभएको छ, तर त्यस्तो स्पष्टीकरणले नहुने संसदमा आएर दिनुपर्ने समेत सबैको धारणा रहेको छ। साथै उनले फिफा र एन्फालाई निलम्बन गरेको घटनाले हजारौं खेलाडीको भविष्यमा असर परेको भन्दै निलम्बन फुकुवाका लागि सरकारले पहल गर्नुपर्ने समेत बताएका छन्। सरकारले पहल गरेर यस विषयमा पनि अगाडि जानुपर्ने बताएका छन्। राजसभाको दस्तावेजले लोकतन्त्रको आधार उल्ट्याउन खोज्यो भन्दै नेकपाले आपत्ति जनाएको छ। प्रधानमन्त्री संसदमा जवाब नदिई पार्टीको महाधिवेशन गएको भन्ने कुरामा पनि एकदमै त्यस्तै देखिएको छ। उता रासपाले बालबालिकालाई पार्टी सदस्यता बनाएको प्रस्ताव पारित गरेको भन्दै काङ्ग्रेसमा पनि आपत्ति देखिएको छ। विष्णु पौडेललाई तुरुन्त रिहा गर्न संसदबाट एमाले माग गरेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ छौँ हामी, हामीसँगै रहनुहोला। घाइतेलाई ब्याक गरेर मार्ने प्रविधि अन्त्यका लागि कानुन संशोधन गर्न इन्दिरा राणा मगरले प्रश्न उठाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद इन्दिरा राणा मगरले सवारी दुर्घटनाको नाममा घाइतेलाई जानी जानी गाडी ब्याक गरेर मार्ने प्रवृत्ति रोक्न कानुन संशोधन गर्नुपर्ने बताएकी छन्। उनले झापाको बिर्ता मोडमा 10 वर्षीय बालिका अनुकृत चापागाईलाई टिप्परले ठक्कर दिएर नियत बस ब्याक गरेर हत्या गरेको घटनाप्रति आक्रोश व्यक्त गरेकी छन्। सांसद राणा मगरले पीडित परिवारलाई धम्क्याउने र अपराधीलाई संरक्षण गर्ने गिरोहमाथि तत्काल कारवाही गर्न गृह मन्त्रालयसँग उनले सल्लाह समेत गरेकी छन्। यस विषयमा जसरी पनि दिनुपर्ने समेत बताएकी छन्। किनभने हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, कृपया।